हार्दै नहारी जितोस् कसरी, सिक्दै नसिकी सिकाओस् कसरी। दर्शकवृन्दहरू नमस्कार। आज म बिल्कुलै फरक बनाएको साथ तपाईहरूमाझ उपस्थित भएको छु। म तपाईहरूमाझ केही आजको बनाइराख्न गइरहेको छु। आशा छ तपाईहरूलाई मन पर्नेछ। यो प्राचीन कालको कुरा हो, यो कालखण्डको कुरा होइन, आजभन्दा हजारौँ लाखौँ वर्ष पहिलाको कुरा हो, जुन बेला यो धरतीको उत्पत्ति नै भएको थिएन। जब यो धरतीको उत्पत्ति भयो त्यसपछि सबैभन्दा पहिला यो धरतीमा आएको जीव भनेको नै डाइनोसर हो भन्ने किंवदन्ती रहेको छ। र जब यो धरतीमा डाइनोसर आउनुभयो, डाइनोसरको उत्पत्ति भयो, त्यसपछि डाइनोसरले आफ्नो लागि खाना बनाउन सक्यो, खान सक्यो, अक्सिजनहरू सबै प्राय पर्याप्त मात्रामा पायो हैन। त्यसपछि भगवानले यो धरतीमा मानिसलाई पठाउनु भएछ। जब भगवानले मानिसलाई यो धरतीमा पठाए हैन, मानिस एक्लै आयो। अनि त्यसपछि मानिसले त्यही जङ्गलको बास यताउता बस्यो। बसेपछि एक दिन मानिसले सोचेछ, होइन म मेरो जिन्दगी त यसरी चल्दैन हैन, मानिस चाहिँ अलि दिमाग भएको प्राणी हो हैन, त्यही भएर भनेछ म त यसरी जिन्दगी चल्दैन, मैले त घर बनाउनु पर्छ, मेरो लागि त बस्नलाई ठाउँ हुनुपर्छ भन्ने सोच बनाएर उहाँ भगवान सामु जानुभएछ। अनि भगवानलाई भन्नुभएछ, हे प्रभु मैले त अब घर बनाउनु पर्यो हैन, मैले त यहाँ बस्नु छ, मेरो त घर बनाउनु पर्यो, मैले त यहाँ वासस्थानको व्यवस्था गर्नु पर्यो, खाना पिनाको व्यवस्था गर्नु पर्यो, मलाई त सहयोग चाहियो प्रभु भन्यो। अनि भगवानले भन्यो, के सहयोग चाहियो त? मलाई त अब काठ ओसार पसार गर्नु छ, ढुङ्गाहरू बोक्नु छ, घर बनाउनु छ, मलाई त एउटा बलियो मानव दिनु पर्यो भन्यो। भनेपछि भगवानले भने, होइन मानवले धेरै त्यत्रो बलियो काठसाट उठाउन सक्ने, त्यत्रो भारी उठाउन सक्ने मानव हुँदैन होइन, बरु म तँलाई एउटा गधा दिन्छु, जो गधाले चाहिँ तँलाई भारी बोक्न, यताउता गर्नु, ओसार पसार गर्नु तँलाई लास्टै सहयोग गर्नेछ भनेपछि भगवानले गधा दिएर मानिसलाई घर पठाए। अनि मानिस खुसी भयो। मानिसले अब ढुङ्गा ओसार पसार गर्दै थियो, जङ्गलको काठहरू ओसार पसार गर्दै थियो। त्यसै क्रममा एक दिन घरमा जति पकाएको खाना छ सबै डाइनोसरको बच्चाले खायो। उनीहरू जङ्गल भएको बेला। अनि जङ्गलबाट मानव फर्केपछि खाना हेऱ्यो, खाना त सबै डाइनोसरको बच्चाहरूले खाइसकेको छ। अनि रिसाएर फेरि भन्यो, फेरि भगवान सामु गयो। अनि प्रभु भन्यो, मैले त अब गधा र म चाहिँ जङ्गलमा गएको काम गर्नु, त्यही बेला डाइनोसरको बच्चाहरू आएर हाम्रो खाना खाइदियो, हामीलाई त्यहाँ त गाह्रो भयो, अब मलाई त डेमा हेर्ने मान्छे चाहियो, डेमा सेक्युरिटी चाहियो भने। भनिसकेपछि भगवान्ले भने, ल ठिकै छ, म तँलाई एउटा कुकुर दिन्छु, जो कुकुरले तिम्रो घरको हेरचाह गर्छ तिमीहरू नभएको बेला भनेपछि कुकुर दिएर मानिसलाई घर पठाए। अनि मानिस कुकुरले ड्युटी गर्न थाले, मानिस खुसी भयो होइन। खुसी हुँदै जङ्गलतिर गएको थियो। एक दिन मानिस र गधा अलि टाढा गएछ सामानहरू ल्याउन होइन, अब काठहरू ढुङ्गाहरू ल्याउन अलि टाढा गएछ। अनि उनीहरूलाई घर आउन ढिला भएछ होइन, रातको करिब 8-10 बजिसकेको थियो होइन। अनि त्यसै क्रममा कुकुर त निदाएछ। कुकुर निदाएको थाहा पाएपछि डाइनोसरका बच्चाहरू आएर सबै खाना खाइदिएछ। अनि त्यसपछि खाना खाइदिइसकेपछि होइन अब के हुन्छ, मानिस घर फर्क्यो। घर फर्केर हेर्दा खाना सबै खाएको छ। अनि कुकुरले भन्यो, कुकुर किन यस्तो भन्यो। अनि कुकुरले भन्यो, प्रभु मैले त 12 घन्टाभन्दा बढी लामो ड्युटी गरिसकेँ, म त थकित भएँ, म त थकेँ, म त योभन्दा लामो ड्युटी गर्न सकिँदैन भन्यो। भनिसकेपछि अब के गर्ने त भन्यो। फेरि मानव रिसाउँदै गयो। फेरि मानव रिसाउँदै भगवान्कोमा गयो अनि भन्यो, प्रभु मेरो कुकुर चाहिँ निदायो होइन, 12 घन्टाभन्दा बढी ड्युटी गर्न नसक्ने भन्दैछ, मलाई त मेरो खानाहरू फेरि यो डाइनोसरको बच्चाहरूले खाइदियो, अब मलाई त अर्को सेक्युरिटी चाहियो भन्यो। अनि भगवान्ले यसो सोचे होइन, अनि जङ्गलभरि घुमे, भगवान्ले यताउता हेरे, सबै जनावरहरू निदाउँदा रहेछन्। अनि भगवान्ले डिसाइड गरे, म तिमीलाई एउटा पन्छी दिन्छु, जुन पन्छीले तिम्रो घरको रेखदेख गर्नेछ, रातभरि सुत्ने छैन, राति ड्युटी गर्नेछ भने। अनि भनिसकेपछि भगवान्ले उल्लु, जसलाई भन्छ लाटो कोसेरो होइन, लाटो कोसेरोलाई दियो। लाटो कोसेरो भगवान्ले दियो। अनि दिएपछि तिनीहरू कम्प्लिट भयो। रातिको ड्युटी लाटो कोसेरोले गर्ने भयो, दिनको ड्युटी कुकुरले गर्ने भयो, अनि भारी बोक्ने काम गधाले गर्ने भयो। अनि मानिसहरू जङ्गलबाट काठ ल्याउन सजिलो भयो, घर बनाउन कुरा अगाडि बढ्न थाल्यो होइन। त्यसै क्रममा अब घर बनाउन इजी थिएन, गाह्रो थियो। अनि गधा पनि भारी बोक्दा बोक्दै थाकिसकेछ, कुकुर पनि 12-13 घन्टा ड्युटी गर्दै थाकिसक्यो, अनि लाटो कोसेरो नि रातभरि ड्युटी गर्दा गर्दै थाकिसक्यो। एक दिन तिनजनालाई रिस उठ्यो। रिस उठेपछि उनीहरू भगवान्को सामु गए अनि भगवान्लाई भने, हे प्रभु, म त भारी बोकेर यत्रो जिन्दगी बिताउन सक्दैन, मेरो जिन्दगी लिमिट हुनु पर्यो अब होइन। अनि कुकुरले पनि त्यस्तै भने, मैले अर्काको जुठो खाँदै बस्दै होइन, यो लामो जिन्दगी बिताउन सक्दैन, मेरो जिन्दगी पनि छोटो हुनु पर्यो भने। कुकुरले त्यस्तो भनिसकेपछि लाटो कोसेरोले भने, मैले रातभरि काम गर्नुपर्छ, ड्युटी गर्नुपर्छ, मलाई त गाह्रो भयो प्रभु होइन, अब मेरो नि जिन्दगी छोटो गरिदिनु पर्यो भनेपछि भगवान्ले डिसाइड गरे। एक दिन मिटिङ बसाले, सबैको उमेर 40 वर्ष गरिदियो। ल कुकुर तिम्रो उमेर 40 वर्ष भयो, गधा तिम्रो उमेर 40 वर्ष भयो, ल तिम्रो लाटो कोसेरो तिम्रो उमेर पनि 40 वर्ष भयो र मानवको जीवन पनि 40 वर्ष भयो भनेपछि त्यो मिटिङ स्थगित भयो, सक्यो होइन। सबै घर आए। घर आएपछि गधाले धेरै सोच्यो, म 40 वर्षसम्म भारी बोक्नु म त सक्दैन भन्ने जस्तो लाग्यो गधालाई। कुकुरलाई पनि त्यस्तै लाग्यो, अर्काको जुठो खानु, ढोकानिर बस्नु म त सक्दैन यो 40 वर्ष जिउन त भन्ने कुकुरलाई लाग्यो। लागेपछि अनि लाटो कोसेरोलाई नि रातभरि ड्युटी गर्नु छ होइन, उसलाई नि अब गाह्रो पर्यो। त्यस्तो भइसकेपछि अब एक दिन सबै कम्प्लेन गर्नु गयो तिनजना नै। उनीहरूले भने, होइन प्रभु, हामी त यसरी काम गर्न सक्दैनौँ होइन, अब हाम्रो जीवन त यो त लामो भयो भने। अनि गधा गएर भने, मेरो जिन्दगी चाहिँ आधा गरिदिनु पर्यो। अनि भगवान्ले डिसाइड गर्यो, ल ठिकै छ, म तिम्रो जिन्दगी आधा गरिदिन्छु भन्यो। भनेपछि अब गधाको जिन्दगी चाहिँ 20 वर्षको भयो होइन। अनि मानव गएछ, मानवले भन्यो, मानव लोभी हुन्छ होइन, उसले भन्यो, हे प्रभु, मैले त घर बनाउनु छ, घर सुरु पनि गरेको छैन, धेरै काम छ, मलाई त यो 40 वर्ष त केही पनि हुँदैन भन्यो होइन। त्यस्तो भनिसकेपछि मानवलाई भन्यो, ल तिम्रो यो गधाको 20 वर्ष उमेर बचेको छ, यो लगेर जाऊ। अनि मानिसको उमेर कति वर्ष भयो? 60 वर्ष होइन। अब मानिसको उमेर 60 वर्ष भयो। त्यसपछि कुकुर गयो। कुकुर फेरि भगवान्को सामु गएर भने, हे प्रभु, मैले त यो 40 वर्षसम्म अर्काको जुठो खाएर यसरी बाँच्न सक्दैन, मलाई त गाह्रो भयो, ढोकानिर बस्नुपर्छ, मलाई त यो गाह्रो भयो, चिसो भयो होइन भने। भनिसकेपछि अब भगवान्ले भने, के गरिदिउँ तिम्रो लागि भने। कुकुरले भने, मेरो जिन्दगी आधा गरिदिनुहोस् भन्यो। अनि भनिसकेपछि कुकुरको जिन्दगी नि आधा गरिदियो होइन। अब कुकुर पनि 20 वर्ष बाँच्ने भयो। त्यसपछि मानिस फेरि गएछ। मानिसले भनेछ, हे प्रभु, यो 60 वर्षले त मेरो त केही घर पनि बनेन, मैले त अरू अन्य सामानहरू नि जोड्नु छ भन्यो। त्यस्तो भनिसकेपछि होइन, अन्य सामान नि जोड्नु छ, यो 60 वर्षले त मेरो पुगेन भनेपछि भगवान्ले भने, ल मनुष्य, तिमीलाई चाहिँ अब कुकुरको 20 पनि बचेछ, यो पनि लगेर जाऊ भन्यो। अनि कुकुरको 20 वर्ष पनि मानिसलाई दियो। अनि मानिस घर फर्क्यो होइन। अब मानिस 80 वर्ष बाँच्ने भयो होइन, 80 वर्ष बाँच्ने भयो। त्यसपछि लाटो कोसेरो गएछ। लाटो कोसेरोले भने, प्रभु, मैले त राति ड्युटी गर्नुपर्छ, सुत्न पाइँदैन, म त्यो 40 वर्ष यसरी काट्न सक्दैन, मेरो उमेर पनि आधा गरिदिनु पर्यो भन्यो। त्यो भनिसकेपछि होइन, अब भगवान्ले भन्यो, ल ठिकै छ, तिम्रो उमेर नि आधा भयो भन्यो। भनिसकेपछि अब चाहिँ लाटो कोसेरोको उमेर 20 वर्ष भयो होइन। त्यसपछि फेरि मानव जान्छ। मानवले भन्छ, हे प्रभु, मैले त यो पानी धाराहरू जोड्नु पर्नेछ, अन्नबारीहरू उब्जाउनु पर्नेछ, यो 80 वर्षले त मेरो पुरा भएन, मलाई त अझै चाहियो उमेर भन्यो। अनि भनेपछि भगवान्ले भन्यो, ल उल्लुको 40 वर्ष छ, त्यो पनि अब 20 वर्ष छ, त्यो पनि लिएर जाऊ अनि भन्यो। भनेपछि मानिसको जिन्दगी 100 वर्ष भयो होइन। 100 वर्ष भयो, जिउँदै जान्छ जिउँदै जान्छ। अब 40 वर्षसम्म मानिसले रमाइलो गर्छ, घुम्छ, देश विदेश गर्छ, यताउता गर्छ, बिहे गर्ने, यताउता रमाइलो गर्ने होइन, फोटोहरू खिच्ने, घुम्ने, साथीभाइहरूसँग इन्जोय गर्ने लाइफ गर्छ। किन गर्छ भनेपछि यो 40 वर्ष भनेको त मानव जीवन हो नि, यो जीवन त मानिसले पाएको हो नि, भगवान्ले मानिसको जिन्दगी हो नि होइन। त्यसपछि अनि 40 जब कट्छ त्यसपछि मान्छेले सोध्छ घर बनाउनुपर्छ, मेरो छोराछोरी पाल्नुपर्छ, मेरो बुढी पाल्नुपर्छ, मेरो छोराको बिहे गर्नुपर्छ, छोरीको बिहे गर्नुपर्छ, स्कुल पढाउनुपर्छ, स्कुल फिस पे गर्नुपर्छ सोध्छ होइन। त्यसपछि मान्छे लास्टै उसमा पर्छ, मान्छेले धेरै बोझ उठाएर आउँछ। किनभने मान्छेले चाहिँ के गरेको थियो, गधाको 20 वर्ष उमेर लिएको थियो होइन। अनि 60 वर्षसम्म त्यसरी नै बित्छ, छोराको बिहे गर्नु, छोरीको बिहे गर्नु, स्कुल पढाउनु, कलेज फिस तिर्नु गर्दै त्यहाँसम्म पुग्यो होइन। जब त्यो सकिसकेपछि अब के हुन्छ, अब त्यसपछि जब 60 वर्ष सकेपछि मान्छे अशक्त हुन्छ, काम गर्न सक्दैन। त्यसपछि नाति नातिनाहरू घुमाउने, बाटो ढोकानेर बस्ने होइन, नाति नातिनालाई खुवाउने, उनीहरूको जुठो खाने, तखा मखा गर्ने होइन, त्यो चाहिँ त्यो उमेर हो। अनि त्यही भएर मानिसहरू ढोकानेर बस्ने अनि अर्काको जुठो खाने गर्छन्। त्यो चाहिँ किनभने तिनीहरूले कुकुरको 20 वर्ष उमेर लिएको थियो। अब मानव जब 80 वर्ष पुग्छ होइन, 80 वर्षपछि काम गर्न सक्दैन अनि एकदमै अशक्त हुन्छ, हिन्डुल गर्न सक्दैन। त्यसपछि अनि मानिसले राति निन्द्रै लाग्दैन, किनभने मानिसले 20 वर्ष उल्लुको लिएको थियो होइन। त्यही भएर मानिसले जति औषधि गरे पनि, जति जे गरे पनि, जति निन्द्रा लाउने औषधि खाए पनि मानिसले कहिले पनि निन्द्रा लाग्दैन त्यो उमेरमा होइन। तपाईँ हेर्दै जानुहोस्, त्यस्तो हुँदो रहेछ। यो चाहिँ सबै मानिस लोभी भएर हो, यो चाहिँ एउटा भनाइ मात्रै हो होइन, हामीले बनाएको। अन्त तपाईँलाई कस्तो लाग्यो, यदि मन परेको भए तपाईँहरू सेयर गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you very much for watching. Bye bye.